नेपाल सरकारको करदाता प्रोत्साहन कार्यक्रममा यदि तपाईहरुले कुनै सामान क्युआरबाट पेमेन्ट गरेर किन्नुभयो, कुनै ठाउँमा सपिङ गर्नुभयो, त्यहाँनिर तपाईले कुनै वालेटबाट जस्तै खल्ती, ई सेवा अथवा अरू कुनै वालेटबाट चाहिँ तपाईले अनलाइन पेमेन्ट गरेर तपाईले कुनै सामान किन्नुभयो अथवा मोबाइल ब्याङ्किङबाट तपाईले कुनै सामान किन्नुभयो, यस्तो अवस्थामा तपाईको जुन त्यो छ नि कुपन कोड, जस्तै कि मैले एउटा भिडियोमा तपाईलाई सेयर गरेको थिएँ, तपाईसँग यदि कुनै फिजिकल बिल छ भने त्यसलाई दर्ता गर्दाखेरि त्यहाँनिर हामीलाई चाहिँ एउटा कुपन कोड दिन्छ र त्यही भिडियोमा मैले तपाईलाई भनेको पनि थिएँ, क्युआरबाट तपाईले पेमेन्ट गर्नुभयो भने तपाईको आफै रजिस्टर भइहाल्छ। हो, त्यहाँनिर जुन रजिस्टर हुन्छ नि क्युआरबाट पेमेन्ट गर्दाखेरि, त्यसको कुपन कोड कहाँबाट र कसरी लिने, कहाँनिर हुन्छ त्यसको कुपन कोड, छोटो भिडियो छ, तपाईलाई एकदमै काम लाग्छ है। के थाहा तपाईको नाम त्यहाँनिर आइसकेको छ, तपाईको कुपन कोड आइसकेको छ र तपाईलाई थाहा नै छैन। अब स्टार्ट गरौँ सर्वप्रथम ई सेवाबाट है। साइडमा मैले तपाईलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु है। गाइजहरू, भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट र भिडियो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है। अब ई सेवामा आएर तपाई पनि लगइन भइहाल्नुहोस् हैन। लगइन गरेर तपाईहरु सिधै यहाँनिर तल गर्नुभयो भने, तल जानुभयो भने सबभन्दा मुनि है, सबभन्दा मुनि जानुभयो भने त्यहाँनिर तपाईले पाउनुहुन्छ tax payer incentive prize program भनेर। यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईले ई सेवामा के कति पेमेन्ट गर्नुभएको थियो, यहाँनिर मेरो चाहिँ चारवटा पेमेन्ट चाहिँ इलिजिबल छ। चारवटा यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, मेरो चाहिँ कुपन कोड आएको छ चारवटा हो। अब यो कुपन कोड चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ अफिसियल वेबसाइटमा गएर विनरको लिस्टमा। खल्तीमा पनि बुझाइदिन्छु खल्तीमा कहाँनिर हुन्छ। खल्ती एप खोल्नुभयो भने खल्ती एप खोल्नुहोस् होइन, आफ्नो आइडीबाट लगइन गरिहाल्नुहोस् र ट्रान्जेक्सनमा गएर तपाईले प्राइस कुपन कोडमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई देखाउँछ कि खल्ती एपमा तपाईको कुपन कोड। तपाईले खल्तीबाट कसैलाई पेमेन्ट गर्नुभएको छ भने यहाँनिर तपाईको कुपन कोड देखाउँछ, जुन कुपन कोड चाहिँ तपाईले त्यहाँ गएर भेरिफाई गर्न सक्नुहुन्छ है। यदि तपाईको कुनै मोबाइल ब्याङ्किङ छ भने फर इक्जाम्पल साइडमा मैले चाहिँ आफ्नो नेबिल मोबाइल ब्याङ्किङ एप खोलेको छु के। तपाईको यदि अरू कुनै वालेट, अरू कुनै मोबाइल ब्याङ्किङ छ भने त्यसमा के पनि गर्नु पर्दैन। तपाई कि त गभर्मेन्ट सर्भिसमा गएर चेक गर्नुहोस्, नभए सर्च अप्सन हुन्छ, सर्च अप्सनमा डाइरेक्ट गएर तपाईले आइआरडी इन्सेन्टिभ प्रोग्राम लेखेर सर्च गर्नुभयो भने आइदिइहाल्छ के। डाइरेक्ट तपाईले आइआरडी प्राइज लेख्नुभयो अथवा आइआरडी लेख्नुभयो भने त्यहाँनिर तपाईको मोबाइल ब्याङ्किङमा पनि यो सो भइहाल्छ। यदि तपाईले मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्नुभएको छ भने। धेरैजसो मोबाइल ब्याङ्किङमा अहिले यो आएको छैन के, मसँग तिनवटा मोबाइल ब्याङ्किङ छ, तिनटैमा आएको छैन। सो तपाईले यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ। प्रायः जसो गभर्मेन्ट सर्भिसमा तपाईले यो कुपन कोड पाउनुहुन्छ, नभए तपाईले एकचोटि ट्रान्जेक्सन पनि चेक गर्नुहोला मोबाइल ब्याङ्किङको, त्यहाँनिर पनि तपाईको कुपन कोड हुनसक्छ। अब म तपाईलाई भन्छु, तपाईको जुन कुपन कोड छ, तपाईले यहाँबाट कुपन कोड निकाल्नुभयो होइन, तपाई कसरी जाँच गर्ने तपाई विनर लिस्टमा हुनुहुन्छ कि हुनुहुन्न। यसको लागि अगेन तपाईले आफ्नो गुगलमा जानुहोस् र यहाँनिर तपाईले आइआरडी प्राइज लेखेर सर्च गर्नुहोस्। फर्स्टमै तपाईलाई आइआरडी प्रोत्साहन कार्यक्रम भनेर देखाइदिइहाल्छ है। फर्स्टको वेबसाइटमा क्लिक गर्नुहोला है, एकदमै इजी छ। तपाई यहाँनिर सिधै विजेता सूचीमा जानुहोला होइन। यहाँनिर तपाईले तल गर्नुभयो भने यहाँनिर तपाईको सम्पूर्ण विजेता सूची देखाइदिइहाल्छ क्या। 15वटै विजेता सूची तपाईले हेर्न सक्नुहुन्छ है। तपाईले के गर्नुहोस् भने तपाईले जुन पेमेन्ट गर्नुभएको थियो यहाँनिर पेमेन्टको जुन कुपन कोड छ त्यो कुपन कोड र यहाँनिर आएको कुपन कोड चाहिँ तपाईले म्याच गर्नुहोला है। यहाँबाट म्याच गर्नुभयो, तपाईको कुनै एउटा म्याच भइहाल्यो भने सिधै तपाईनिर दाबी गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईसँग तपाईको केही इन्फर्मेसनहरू माग्छ, फिल गरिदिनुहोस् र सबमिट गरिदिनुहोस्। तपाईलाई आफै यहाँनिर जो आइआरडीले चाहिँ तपाईलाई आफै कन्ट्याक्ट गर्नुहुन्छ र तपाईको पुरस्कार तपाईलाई दिइहाल्छ। यदि तपाईसँग कुनै फिजिकल बिल छ, पसलेमा तपाईले क्यास तिर्नुभएको छ र तपाईसँग बिल छ, त्यो बिललाई कसरी दर्ता गर्ने सिक्न चाहनुहुन्छ भने यो भिडियोमा मैले तपाईलाई त्यसकै बारेमा जानकारी सेयर गरेको छु र अरू तीनवटा भिडियो पनि चेकआउट गर्नुहोला, जुन चाहिँ सरकारी सेवा सुविधा सम्बन्धी नै रहेको छ, जुन चाहिँ तपाईलाई एकदमै काम लाग्छ। भिडियोबाट यहीँ बिदा माग्छु। Thank you so much.